ओके, यहाँहरूलाई स्वागत छ। हामी असाइनमेन्ट च्याप्टरको डिस्कसन गर्ने क्रममा छौँ र यसै क्रममा आजको क्लासमा चाहिँ असाइनमेन्ट च्याप्टरबाट अस्मिता पब्लिकेसनको बुकबाट के छ त भन्दै त्यो क्वेसन सल्भ गर्ने टेक्निकमा हामी जानेवाला छौँ। ओके, तपाईँसँग बुक छ, ओके, छैन भने पनि मैले यहाँ स्क्रिनमा सबै क्वेसनहरू यहाँ लिएर आएको छु है त साथीहरू। भने तपाईँका आफ्नो अरू बुक छ भने त्यो बुकबाट पनि क्वेसनहरू सल्भ गर्दै कुनै आफूलाई सोध्न मन लागेको क्वेसनहरू ग्रुपमा पठाउनु होला, त्यसमा हामी डिस्कस गर्नेवाला छौँ। ओके, असाइनमेन्ट च्याप्टरको मेन फोकसिङ भनेको हाम्रो हङ्गेरियन मेथडबाट असाइनमेन्ट च्याप्टरलाई कसरी सल्भ गर्ने भन्ने टेक्निकमा हामी जानेवाला छौँ। र यो च्याप्टरको मैले बुकको क्वेसन हेर्ने क्रममा चाहिँ कस्तो भेटाएँ त्योभन्दा अगाडि मेथडको बारेमा यसो म सर्टकटमा डिस्कस गर्छु है त, के गर्छौँ हामी भन्ने कुरा। ओके, फर्स्टमा हामी के गर्छौँ भन्दा पहिला असाइनमेन्टको गर्न लायकको एउटा क्वेसन त चाहियो नि त होइन। त्यो क्वेसनमा हामी के गर्छौँ भन्दा डिटरमाइन the cost table भन्छौँ, त्यसलाई कस्ट टेबल अथवा जुन हामीसँग डाटा भएको टेबल है, त्यो टेबल हामीले निकाल्नु पर्ने हुन्छ। त्यसपछि if the number of source is equal to number of destination, number of source र नम्बर अफ डेस्टिनेसन चाहिँ इक्वल छ भने डाइरेक्ट हामी सोल्युसन गर्न थाल्ने, इक्वल छैन भने इक्वल बनाउनुपर्छ। If the number of source is not equal to the number of destination, step टूमा गएर हामी के काम गर्नुपर्छ। त्यो काम के हो भन्दा नम्बर अफ रो र नम्बर अफ कोलम इक्वल भएन भने एड अ डमी सोर्स भनेर डमी हामी एड गर्छौँ। त्यो डमी भनेको चाहिँ कस्तो हुन्छ भन्दा जेरो जेरो भित्र हालेर कुनै आवश्यकता अनुसार थप्ने है। त्यो कुरा म अहिले निकालेर देखाउँ, यहाँ के छ भन्ने कुरा हेर्छु है। भने अहिलेलाई चाहिँ डमी थप्नुपर्छ भन्नेसम्म बुझिराखौँ है त। अनि त्यो डमी थपिसकेपछि जब नम्बर अफ रो र नम्बर अफ इक्वल भइसकेपछि हामी के गर्छौँ, स्टेप थ्रीमा जान्छौँ। यदि अलरेडी इक्वल छ भने स्टेप थ्रीमा गएर काम गर्न थाल्यौँ। स्टेप थ्री के छ भन्दाखेरि locate the smallest element in each row of the given cost matrix and then subtract the same from each element of the row. मतलब हरेक रोको सबभन्दा सानो सानो एलिमेन्ट निकाल्छौँ, त्यो कति छ भन्ने कुराले सबै आफ्नो रोको एलिमेन्टसँग माइनस गर्छौँ। यो स्टेप थ्री। स्टेप फोरमा के छ यसो हेर्नुहोस् त। स्टेप फोरमा चाहिँ in the reduced matrix obtained in the step 3, locate the smallest element of each column. अघिको हरेक रोको मिनिमम निकालेर माइनस गरेको थियौँ भने अब फेरि हरेक कोलमको मिनिमम निकालेर माइनस गर्छौँ and subtract the same from each element of that column, त्यही कोलमबाट माइनस गर्छौँ। Each column and row now have at least one zero. त्यसपछि हरेक रो र कोलममा कम्तीमा एउटा जेरो हुन्छ। यो स्टेपमा हामी पुग्छौँ भने यो स्टेपहरू अहिले याद गर्नुतिर लाग्नु पर्दैन है, हामी यस्तो गर्छौँ भनेर यसो सरस्वती मात्रै भनेको मैले भने यिनै स्टेप फलो गरेर हामी क्वेसन सल्भ गर्नेवाला छौँ। भनेपछि जब त्यो कम्तीमा एउटा जेरो भएको स्टेप पुग्छौँ त्यसपछि हामी स्टेप फाइभमा जान्छौँ। इन the modified matrix, जब त्यो म्याट्रिक्स बन्छ obtained in the step 4, search for the optimal assignment as follows. यो टेक्निक फलो गरेर एबिसी भन्दा यो स्टेप फलो गर्दै हामी अप्टिमल सोल्युसनमा गर्छौँ। त्यो सोल्युसन के भन्ने कुरा हामी हेरौँ है त। त्यसमा examine the rows successfully until a row with a single zero is found. जबसम्म सिङ्गल जेरो सिङ्गल जेरो भेटिन्छ तबसम्म काम गर्दै जाने। त्यो के काम गर्ने भन्दा जुन रोमा अथवा जुन कोलममा सिङ्गल जेरो भेटिन्छ त्यसमा चाहिँ त्यो सिङ्गल जेरोवालालाई हामी यस्तो रेक्टेङ्गल क्रिएट गरेर अनि त्यसको जताबाट हेऱ्यौँ, रोबाट हेऱ्यौँ भने कोलमपट्टि क्रस गर्छौँ, कोलमपट्टि हेऱ्यौँ भने रोपट्टिबाट क्रस गर्छौँ। त्यसरी लाइन काटेर बाँकी जेरो जे छ त्यसलाई लाइन काट्ने गरी हामी काम गर्छौँ। र त्यही स्टेप चाहिँ जबसम्म रोमा गर्दै जान्छौँ त्यसपछि कोलममा जान्छौँ, फेरि रोमा गर्छौँ, यो स्टेप रिपिट रिपिट गर्छौँ। जब सिङ्गल जेरो सकियो भने डबल जिरो दुईवटा जिरो भयो नि हेर्छौँ। दुईवटा जिरोको अर्थ चाहिँ त्यहाँ झन् हामीलाई काम गर्न गाह्रो भएको होइन है। सिङ्गल जिरो भेटेसम्म चाहिँ जहाँ सिङ्गल जिरो छ त्यहाँ जब दिने हो, तर डबल जिरो छ भने त झन् अल्टरनेटिभ भयो कि यसमा दिने पाइयो उसमा दिने पाइयो भने जस्तो। भनेपछि दुईवटा जिरो भयो भने त झन् सजिलो भयो नि हामीलाई, भने कुनै एउटा जिरोमा लिने, भनेपछि एउटा जिरोमा दिँदा पनि पाइयो, अर्को जिरोमा जाने पनि पाइयो कि त्यहाँ चाहिँ अल्टरनेट सोल्युसन भयो। अब त्यहाँ भनेपछि यो जिरो लिएर गऱ्यो भने एउटा सोल्युसन आयो, अर्को जिरो लिएर गऱ्यो भने अर्को सोल्युसन भने जस्तो है। भने यही प्रोसेस चाहिँ हामी रिपिट रिपिट गर्दै हामी सबै क्रस गर्न खोज्छौँ। र कहिलेकाहीँ के हुन्छ, लाइन चाहिँ क्रस गर्दाखेरि अब त्यस्तो असाइन गर्दाखेरि हामीले चारवटा रो चारवटा कोलम थियो, तर असाइनमेन्ट त सबैलाई पुगेन नि त, चारजना थिए त्यहाँ व्यक्तिहरू, जब दिँदाखेरि चारवटा पाइएन।
तिनटालाई मात्रै जब दिन सक्यो, हामीले यो डिसिसन दिन सक्यो, एउटालाई दिन पाइएन भन्ने भयो भने अझ फर्दर स्टेप हामी काम गर्छौँ। जब number of row number of line र नम्बर अफ रो र नम्बर अफ कोलम र नम्बर अफ लाइन चाहिँ ठ्याक्कै इक्वल भइदियो भने हामी असाइनमेन्ट काम सकियो भन्दै छोड्छौँ। होइन, त्यो इक्वल भएन भने हामी काम के गर्छौँ, अझै फर्दर काम गर्नुपर्छ भनेर अरू फर्दर काम गर्छौँ। त्यो फर्दर काम के हो भन्दा जब त्यो स्टेपमा ल हामीसँग म्याक्सिमम भएन भने के भने अब ठिक छ ती भएका जति जिरोलाई चाहिँ कभर गर्ने गरी मिनिमम नम्बर अफ लाइन तानौँ न त भनेर नम्बर अफ लाइन तान्ने, कम्तीमा सबभन्दा थोरै लाइन है जसले सबै जिरोलाई कभर होस्, त्यो लाइन तानिसक्दाखेरि ल ठ्याक्कै number of row number of कोलमसँग equal भयो भने त सोल्युसन आएको, इक्वल भएन भने इक्वल भएन भनेर फर्दर स्टेप काम गर्ने। फर्दर स्टेप के काम गर्ने भन्दाखेरि अब त्यो लाइनले कभर नगरेका मध्येको स्मलेस्ट भ्यालु कहाँ छ खोज्ने, त्यसले लाइनले कभर नगरेका ठाउँमा subtract this element from all uncovered element, cover नगरेको एलिमेन्टबाट चाहिँ माइनस गर्ने, this element from all uncovered element and add the same to all the elements lying at the intersection of any two lines. जब दुईटा लाइनको इन्टरसेक्सन भएको ठाउँमा चाहिँ के भने प्लस गर्ने भन्ने टेक्निक छ भने बाँकी लाइनले छोएका ठाउँमा चाहिँ के भने हामीले केही पनि नगर्ने, लाइनले नछोएकालाई चाहिँ माइनस गर्ने, डबल दुईटा लाइनले क्रस भएको ठाउँमा प्लस गर्ने भन्ने टेक्निकबाट हामी त्यसलाई रिफर्म गर्छौँ। जब यसरी रिफर्म गरेर नयाँ म्याट्रिक्स नयाँ टेबल क्रिएट हुन्छ, त्यो टेबलबाट फेरि के भने अगाडिको स्टेपबाटै जाने, फेरि अब के भने ओहो टेबल क्रिएट भयो भनेपछि अब फेरि के भने यो टेबलमा चाहिँ सिङ्गल जेरो भएको रो हेर्ने, त्यही स्टेपहरू फलो गर्दै हामी के गर्छौँ सबै नम्बर अफ लाइन र नम्बर अफ असाइनमेन्ट ठ्याक्क मिल्छ कि मिल्दैन भन्ने गरी हामी रिपिट रिपिट गर्छौँ। यो प्रोसेस ओभरअललाई हामी के भन्छौँ हङ्गेरियन मेथड। हेर्नुहोस् है, यसलाई हामी के भन्छौँ Hungarian method of solving assignment problem. त्यसो हुँदाखेरि यो टपिक्सको बारेमा हामीले सरस्वती मैले अगाडिको क्लासमा बस्नेहरूलाई त यो यसो रिभिजन गरे जस्तो मात्रै भयो। अहिले फर्स्टमा हुने साथीहरूलाई चाहिँ एकचोटि मैले सरस्वती भनेको मात्रै यही कुराहरू हामी क्वेसन सल्भ गर्दाखेरि D2 use गर्नेवाला छौँ है, नआत्तिनु होला। त्यो भएर हामी त्यसमा गएर फेरि यही कुरालाई यसो गरेको भन्ने कुरा गर्नेवाला छौँ। भने तपाईँको असाइनमेन्ट च्याप्टरको मेन कन्सेप्ट के हो भने नि, जब एउटा व्यक्तिलाई एउटा जब दिँदाखेरि कुन व्यक्तिलाई कहाँ कुन जब दिने भन्ने कुरा हामी हेर्दै जानुपर्छ। त्यो जब दिने बेलामा चाहिँ सकेसम्म कम कस्ट लागोस्, मिनिमम कस्ट लागोस् भन्ने हाम्रो टार्गेट हो है। त्यो मिनिमम कस्ट लागोस् भने जस्तै गरी म्याक्सिमम प्रफिट होस् भन्ने पनि हाम्रो टार्गेट हो। भने क्वेसन के हुन्छ भन्दा मिनिममवाला पनि हुन्छन्, म्याक्सिममवाला पनि हुन्छन् कि। यदि म्याक्सिममवाला क्वेसन परेछन् भने, म्याक्सिमाइजेसनवाला केसको क्वेसन रहेछन् भने हामी फर्स्ट स्टेपमा के गर्छौँ भन्दा त्यो म्याक्सिमाइजेसनवाला क्वेसन पऱ्यो भने चाहिँ सुरुमै फर्स्टमा the conversion is accomplished by subtracting all the elements of the given matrix from the highest element. फर्स्टमै त्यो टेबलभरिको हाइएस्ट नम्बर कुन हो भनेर खोज्ने, त्यो नम्बरबाट माइनस गरिहाल्ने सबैलाई। त्यसरी एउटा नयाँ टेबल क्रिएट हुन्छ, त्यो टेबल क्रिएट गरेर बल्ल काम सुरु गर्ने भन्ने म्याक्सिमाइजेसनको केसमा, ठिक छ। त्यसपछि जब माइनस गरेर नयाँ टेबल बन्छ, त्यो टेबलको आधारमा चाहिँ के भने अब मिनिमाइजेसन टाइपकै क्वेसन हो भने जसरी काम गर्न पाइन्छ। ओके, भने जस्तो एउटा क्वेसन यस्तो रहेछ ल, एउटा म्याक्सिमाइजको क्वेसन दियो जहाँ हेर्नुहोस् त पाँचवटा रो पाँचवटा कोलम छ, डाटा दिएको छ, माथि के भन्छ यो यसले चाहिँ प्रफिट दिन खोजिरहेछ भने यसको म्याक्सिमम प्रफिट हुने गरी असाइन गर्नुहोस् भन्दै क्वेसन सोध्न सक्छ। यसरी सोध्यो भने यो टेबलभरिको सबभन्दा म्याक्सिमम नम्बर कुन हो भनेर तपाईँले सर्च गर्नुहुन्छ। त्यसो गर्दाखेरि कति भेट्यो यसो हेर्नुहोस् त, यो टेबलभरिको सबैभन्दा म्याक्सिमम नम्बर कुन हो भन्दाखेरि मैले 62 भेटाएँ हो कि हेर्नुहोस् त यो टेबलभरिको। भने अब त्यो 62बाट इच एन्ड एभ्री मेम्बरलाई माइनस गर्दै नयाँ टेबल जुन भन्छ नि त्यसबाट चाहिँ काम सुरु गर्ने भनेको है त। हो, यसरी काम गर्छौँ म्याक्सिमाइजवाला क्वेसन पऱ्यो यदि भने, ठिक छ। ल त्यही 62बाट माइनस गर्दा जे आउँछ नयाँ टेबल क्रिएट हुन्छ, त्यो क्रिएट गरेको टेबलबाट चाहिँ अब मिनिमाइज टाइपकै क्वेसन जस्तै गरी हामी सल्भ गर्नेवाला छौँ। भने अर्को हुन्छ अनब्यालेन्स्ड असाइनमेन्ट प्रब्लम भन्ने। अनब्यालेन्स्ड असाइनमेन्ट प्रब्लम भनेको अरू केही होइन, नम्बर अफ रो र नम्बर अफ कोलम इक्वल भएन यदि भने त्यसलाई हामी इक्वल बनाएर काम गर्छौँ, जसलाई हामी अनब्यालेन्सलाई ब्यालेन्स गरेर गरेको हो भन्ने। त्यो के हो, डमी थपेर गर्छौँ। त्यो डमी थप्दा यस्तो हुन्छ हेर्नुहोस्, चारवटा कोलम छ, तिनवटा रो छ भने अब यहाँ रो त पुगेन नि त, भनेपछि एउटा रो थप्नु पऱ्यो नि, त्यो रो थप्ने रोलाई हामी के भन्छौँ, डमी रो थपेर हामीले काम गरेको भन्छौँ, ठिक छ। अब यसरी चारवटा रो चारवटा कोलम बनाइसकेपछि यसलाई के भन्छौँ, ब्यालेन्स गरेको है, ब्यालेन्स भयो। अब यसरी ब्यालेन्स गरेर चाहिँ अब हामी के गर्छौँ, यसको काम सुरु गर्छौँ स्टार्टिङमा।
यति कुरा बुझ्नु भने अनब्यालेन्स प्रब्लम भने कस्तो भन्ने कुरा बुझिहालिन्छ। त्यही कुरा कहिलेकाहीँ के भइदिन्छ भन्दा तपाईँको यहाँ भित्र टेबलभित्र ल यहाँ चारवटा रो छ, पाँचवटा कोलम छ भनेपछि पाँचवटा भएपछि त यहाँ के भयो, चारवटा रोलाई एउटा रो थप्नु पऱ्यो नि त भन्दै डमी त हामी थप्छौँ। तर कहिलेकाहीँ के हुन्छ, बिचमा भित्र पनि ड्यास ड्यास आउन सक्छ। त्यो ड्यास ड्यासको अर्थ चाहिँ के हो, त्यहाँ भ्यालु जिरो भनेको होइन है, मतलब त्यो ठाउँमा चाहिँ असाइन गर्न मिल्दैन भनेको। एम टूलाई चाहिँ सी जबमा असाइन गर्न मिल्दैन, एम थ्रीलाई एमा असाइन गर्न मिल्दैन, यसरी दिन सक्छ। यसरी दियो यदि भने त्यो अवस्थामा के नि, या त यो ड्यास भएको ठाउँमा इन्फाइनाइट भनेर धेरै ठुलो नम्बर राखेर काम गर्न मिल्छ है, त्यो धेरै ठुलो नम्बरमा त जति माइनस गरे नि त्यो ठुलै रहन्छ, त्यसमा हामी कहिले पनि असाइन गर्दैनौँ भन्ने हो। अथवा त्यो ड्यास ड्यास भएको ठाउँमा चाहिँ तपाईँले जब दिँदाखेरि कहिले पनि यहाँ चाहिँ असाइन गर्न पाइँदैन भन्ने सोचेर काम गर्नुभयो भने भइहाल्यो। यसरी गर्न सकिन्छ। यस्तोलाई हामी के भन्छौँ, रेस्ट्रिक्सन भन्छ। असाइनमेन्ट प्रब्लम जहाँ चाहिँ रेस्ट्रिक्सन्स भएको है, ठिक छ, रेस्ट्रिक्सन यस्तो टाइप पनि हुन सक्छ। ओके, यति कुरा तपाईँले बुझ्नुभयो भने अब हामी बुकको एक्सर्साइजमा जाँदा प्रब्लम छैन। र बुकको एक्सर्साइजमा के छ भनेर मैले यसो देखाएँ है त तपाईँहरूलाई। हेर्नुहोस्, जस्तो मैले यसो हेर्दै गएँ, यो अस्मिता पब्लिकेसनको बुकबाट मैले लिएको क्वेसन। क्वेसन नम्बर 1 हेरेँ, जसमा चारवटा रो चारवटा कोलम रहेछ भने सिम्पलै छ। क्वेसन कस्तो रहेछ हेर्नुहोस् त, म्याक्सिमाइज मिनिमाइजवाला छ, the cost is minimum भनेर छ, मिनिमाइज टाइपको क्वेसन रहेछ। मिनिमाइज टाइपको क्वेसन जसमा रो चारवटा पाँचवटा चारवटा कोलम भएको ब्यालेन्सवाला नै छ, ठिकै छ भनेपछि यो असाइन गर्नुहोस् भन्दै क्वेसन सोध्न सक्छ। त्यस्तै म क्वेसन नम्बर 2 हेरिहालेँ, जसमा एबिसी तिनवटा रो छ तिनवटा कोलम छ, यो पनि मिनिमाइज टाइपको क्वेसन रहेछ, मिनिमाइज the cost भन्ने टाइपको यस्तै रहेछ। अरू पनि यसो हेरौँ। यो हेर्ने क्रममा मैले यो तपाईँलाई अब हेर्नु पर्यो है त, क्वेसन नम्बर 3 4 यसो हेरौँ के छ हेर्नुहोस् त। क्वेसन नम्बर 3मा हेर्नुहोस् त, तिनवटा रो तिनवटा कोलम, क्वेसन के छ, मिनिमाइज टाइपकै छ। क्वेसन नम्बर 4मा जानुहोस्, तिनवटा रो तिनवटा कोलम, सिम्पल नै छन् होइन। भनेपछि यी सानसानो क्वेसनबाट चाहिँ तपाईँलाई के हुन्छ, अब असाइनमेन्ट च्याप्टरको कन्सेप्ट क्रिएट हुनलाई सजिलो गर्छ कि। भनेपछि यस्ता क्वेसन नम्बर 1देखि 4सम्मको तिन चारवटा क्वेसनमध्ये कुनै एउटा क्वेसन गर्नुहोस्, सल्भ गर्नुहोस्, ताकि आफूलाई अलिकति हेल्प गर्न सजिलो हुन्छ। भने त्यस्तै कुनै चारवटा पाँचवटा चारवटा पाँचवटा क्वेसनमध्येबाट बिचबाट एउटा एउटा गर्नुहोस्, अनिखेर इक्जाममा आएको क्वेसन चाहिँ सबै गर्नुहोस्। त्यति भइसकेपछि तपाईँलाई इक्जाममा कस्तो टाइपको क्वेसन सोध्ने रहेछ भन्ने कुरा नि प्रिपेयर हुन सजिलो हुन्छ, अनि बुकको क्वेसनहरूबाट नि कन्सेप्ट डिफ्रेन्ट बन्न सक्छ है त। क्वेसन नम्बर 5तिर नि यसो हेरौँ, 5मा तिनवटा रो तिनवटा कोलम छ। अब मैले भित्रको ल्याङ्ग्वेज पढाएको छैन है, त्यो ल्याङ्ग्वेज पढ्दै पनि हामी डिस्कस गर्छौँ के रहेछ भन्दै। भने अहिले हामीले मात्र के हेरेँ, तिनवटा रो छ तिनवटा कोलम छ, अनिखेर क्वेसन के रहेछ, जब असाइन गर्नुपर्ने मिनिमाइज the cost भन्ने सोधेको छ। यति कुरा मात्रै ख्याल गऱ्यौँ हामीले है। भनेपछि अरू कुरा भूमिका बाँध्ने पनि हुनसक्छ, के के कुरा ट्विस्ट गर्ने त्यहाँ बिचमा ल्याङ्ग्वेज दिएको पनि हुनसक्छ, ती कुरा हामी पढ्दै हामी डिस्कस गर्छौँ। क्वेसन नम्बर 6मा गएँ, हेर्नुहोस् त पाँचवटा रो छ पाँचवटा कोलम छ, ओके। अनि क्वेसन के छ हेर्नुहोस् त, मिनिमाइज भन्छ, कस्टमर मेबी मिनिमाइज भनेपछि मिनिमाइज गर्ने टाइप क्वेसन रहेछ यो। पाँचवटा रो पाँचवटा कोलम छ, ओके छ, ठिकै छ। भनेपछि त्यस्तै म 7मा हेरेँ, चारवटा रो छ चारवटा कोलम छ, यहाँ ड्यास दिएको रहेछ एउटा क्वेसन, यो ड्यास भनेको रेस्ट्रिक्सन हो, यहाँ चाहिँ हामीले असाइन गर्न पाइँदैन, यो टाइपको रहेछ। क्वेसन के छ, मिनिमाइजवालै क्वेसन छ, क्वेसन नम्बर 7सम्म यस्तो देखेँ मैले, ठिक छ। भने त्यस्तै यी मध्येका म बिचबिचका क्वेसन लिएर सल्भ पनि गर्छु है। अहिले मात्र क्वेसन कस्ता रहेछन् भनेर मात्र देखाइरहेको छु। क्वेसन नम्बर 8मा गएँ, चारवटा रो छ चारवटा कोलम छ, यो क्वेसन के टाइपको क्वेसन छ हेर्नुहोस् त, यो मिनिमाइज हो कि म्याक्सिमाइज हो, यसो हेर्नुहोस् त, मिनिमाइज नै छ है, मिनिमाइज भन्छ, असाइन गर्नुहोस् भन्छ होइन। भनेपछि यो क्वेसन क्वेसन नम्बर 8को कुरा आयो। क्वेसन नम्बर 9मा गएँ, 9मा यसो हेर्नुहोस्, यहाँ रेस्ट्रिक्सन दिएको छ है, एम थ्रीलाई एमा दिन पाइँदैन, एम टूलाई सीमा दिन पाइँदैन भनेर ड्यास दिएको छ, रेस्ट्रिक्सन लगाएको छ। भने चारवटा रो पाँचवटा कोलम छ, यस्तो पनि हुन सक्दो रहेछ। भनेपछि यो के हो, ब्यालेन्स गर्नु पर्यो, एउटा रो थपेर काम गर्नु पर्यो, यो टाइपको क्वेसन रहेछ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 10मा गएँ म, चारवटा रो चारवटा कोलम, यो क्वेसन माथि के छ, यहाँ माथि गएर क्वेसनले मिनिमाइज कि म्याक्सिमाइज केही भनेको छ हेर्नुहोस् त माथि। क्वेसन नम्बर 9मा चाहिँ के भनेछ, अप्टिमल असाइनमेन्ट सेड्युल भनिदियो। ल ल च्याट बक्समा लेख्नुहोस् साथी, अप्टिमल भन्यो भने म्याक्सिमाइज हुन्छ कि मिनिमाइज हुन्छ, ल च्याट बक्समा लेख्नुहोस् त, म हेर्छु है त तपाईँहरूले लेखेको। क्वेसनले यदि अप्टिमल भन्छ भने त्यो म्याक्सिमाइज हुन्छ कि मिनिमाइज हुन्छ, ल मलाई चाहियो, खै त च्याट बक्समा म हेर्छु है, लेख्दै गर्नुहोस् ल। अप्टिमल मात्रै भनिदिएँ भने यो मिनिमाइज होला कि म्याक्सिमाइज होला त तपाईँले बुझ्नु पर्यो। ल क्वेसन नम्बर 10मा गएँ म, तपाईँले लेखेको म हेर्छु है एकछिनमा। 10मा म्याक्सिमाइज भनेको छ, क्वेसन म्याक्सिमाइज टाइपको परेछ, चारवटा रो चारवटा कोलम दिएर, ठिक छ, म्याक्सिमाइज टाइप क्वेसन।
यी क्वेसनहरूमा चाहिँ कहीँ कतै हेर्नुहोस् त, यहाँ टेबलमा ब्राकेटमा इन आरएस लेखा हुनसक्छ, कुनैमा इन लाख इन थाउजन्ड भन्दै टेबलको माथि टपमा दिन सक्छ है, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। भने क्वेसन नम्बर 11तिर हेरेँ, तिनवटा रो तिनवटा कोलम। यो question optimal assignment which maximizes the performance score भन्छ, म्याक्सिमाइजवाला क्वेसन रहेछ। अघि माथिको क्वेसन के हो? मिनिमाइज म्याक्सिमाइज, खोइ त कसै कोही साथीहरूको आएन त 9 नम्बर क्वेसन। 9 नम्बरमा यदि यो टेबलभित्रको नम्बरले चाहिँ कस्ट दिँदैछ भने अप्टिमल कस्ट भनेको के हुन्छ? मिनिमम कस्ट हुन्छ। यही कुरा टेबलभित्रको यो डाटाले चाहिँ प्रफिटलाई रिप्रेजेन्ट गरिरहेछ भने त्यो अवस्थामा के हुन्छ? अप्टिमल प्रफिट भन्छ भने के हो? म्याक्सिमम प्रफिट हुनसक्छ। यो कुरा ख्याल गर्नुपर्छ है। अप्टिमलले चाहिँ म्याक्सिमम र मिनिमम दुइटैलाई रिप्रेजेन्ट गर्छ, त्यो सिचुएसन अनुसार भन्नु पर्यो। अब कस्ट अप्टिमल भन्यो भने चाहिँ के हो? हुन सक्नेसम्म कस्ट गर्नुहोस् न भने जस्तो हो, त्यो चाहिँ मिनिमम कस्ट गर्छौँ हामी। त्यही कुरा अप्टिमल प्रफिटको कुरा गऱ्यो भने के हुन्छ? म्याक्सिमाइज the profit गर्छौँ है, त्यो कुरा ख्याल गर्नु होला। ल त्यसो भए यो क्वेसन के छ? कस्टसँग रिलेटेड छ, यो मिनिमाइज the cost भन्ने टाइपकै क्वेसन भयो है। त्यस्तै क्वेसन नम्बर 12सम्मको यसो हामी हेर्दै गएको मात्र है। चारवटा रो चारवटा कोलम छ। ओके, म्याक्सिमम सेल्सको कुरा गरेपछि सेल्स पनि म्याक्सिमम हुन्छ है, म्याक्सिमाइज the sales, सेल्समा म्याक्सिमाइज हुनसक्छ, प्रफिटमा म्याक्सिमाइज हुनसक्छ, कस्टमा मिनिमाइज भन्न सक्छ, अनि टाइम दिएर मिनिमाइज भन्न सक्छ, इफिसियन्सीलाई म्याक्सिमाइज भन्न सक्छ, यस्तो पर्फर्मेन्स स्कोरलाई म्याक्सिमाइज भन्न सक्छ। यसरी यो टाइपबाट हामी क्वेसन दिन सक्छ है त। भने यो मैले बिच बिचका यसो क्वेसनहरू केही लिएर आएको है त। भने त्यस्तै क्वेसन नम्बर 13मा गएँ म, यसो हेर्दै मात्रै डिस्कस गर्दै। भने यी मध्येका बिच बिचका क्वेसन हामी सल्भ गर्दै बस्छौँ ल। अहिले चाहिँ केही क्वेसन हेरौँ भन्ने अर्थमा। क्वेसन नम्बर 13मा गएँ, तिनवटा रो छ, चारवटा कोलम छ, यहाँ चारवटै रो रहेछ है, चारवटा रो रहेछ, चारवटा कोलम छ, म्याक्सिमाइज भन्ने क्वेसन सोधेको छ। 14मा गएँ, तिनवटा कोलम छ, चारवटा रो छ, कोलम थप्नु पर्यो, एउटा डमी कोलम थपेर काम गर्नु पर्यो, ठिक छ। भने यसमा के छ क्वेसन? म्याक्सिमाइज के छ? अप्टिमम भन्छ। अप्टिमम भनेपछि के हो यो? म्याक्सिमाइज मिनिमाइज। ल छान्नु खोज्नुहोस् त साथीहरू, क्वेसन नम्बर 14 म्याक्सिमाइज हो कि मिनिमाइज हो त? A methods engineer wants to assign 4 new methods to 3 work centers. The assignment of the new methods will increase productions and they are given below. यो टेबलमा दिएको छ। If only one method can be assigned to a work center, determine the optimum assignment भन्छ। के दिएको यो? मेथड दिएको छ, वर्क सेन्टर दिएको छ, यो डाटाले चाहिँ के दियो हेर्नुहोस् त साथीहरू, च्याट बक्समा लेख्नुहोस् त। यो प्रोडक्सन्सलाई दिन खोज्या हो, हेर्नुहोस् त। The assignment of the new methods will increase productions and they are given below. ठिक छ, यो नयाँ मेथडहरूको प्रोडक्सनलाई दिन खोजिरहेको छ। भनेपछि प्रोडक्सन हामी के गर्न खोज्छौँ? म्याक्सिमाइज the product, होइन? हामीले प्रोडक्सन गर्ने कामलाई के गर्छौँ? म्याक्सिमाइज गर्न खोज्छौँ। भनेपछि अप्टिमम असाइनमेन्ट भन्दै सोधेको क्वेसनमा के हो यो? म्याक्सिमाइजवाला क्वेसन हो है, यो नझुकियोस्। त्यस्तै म 15मा गएँ, चारवटा रो छ, पाँचवटा कोलम छ, भनेपछि चारवटा रो छ, एउटा रो डमी रो थप्नै पर्यो यसमा काम गर्ने क्रममा। भने यो क्वेसनमा के छ हेर्नुहोस् त, म्याक्सिमाइज हो कि मिनिमाइज हो कि के छ क्वेसन पढ्नुहोस् त साथीहरू। यो सेल्ससँग रिलेटेड दिएको छ हो data. The company has been able to hire 4 new experienced salespersons. चारवटा सेल्स पर्सन कुरा छ। Upon analyzing the new salesperson's experience in combination with a personality test which was given to them, the company assigned a rating to each of the salespersons for each of the district. यो दियो भने these rating are as follows. भने तल गएर के भन्छ हेर्नुहोस् त, म्याक्सिमाइज नै भनेर चाहिँ maximize the total of the rating, maximize गर्नुहोस् भन्ने टाइप क्वेसन रहेछ होइन। यो चाहिँ डमी थप्ने र म्याक्सिमाइज टाइपको क्वेसन रहेछ, यति कुरा बुझिराखौँ है त। भने क्वेसन नम्बर 16मा के छ हेर्नुहोस् त, 16मा पनि के छ, यो टेबलले के दिइरहेको छ हेर्नुहोस् त, पाँचवटा रो छ, छवटा कोलम छ, बिचमा रेस्ट्रिक्सन लगाएको ड्यास ड्यास पनि छ।
भने क्वेसनमा केसँग रिलेटेड हो हेर्नुहोस् त। The matrix below shows the time taken, time कति लाग्छ भन्ने छ है, time taken by machine to complete the job भनेपछि टाइमसँग रिलेटेड छ भने पक्कै पनि यो मिनिमाइज the time सोधेको हुनुपर्छ, ठिक छ। टाइमसँग रिलेटेड राख्यो भने पक्कै पनि मिनिमाइज the time भन्दै सोधेको हुनुपर्छ, तर रेस्ट्रिक्सन चाहिँ छ है यसमा पनि। भने त्यस्तै क्वेसन नम्बर 17 रहेछ, यसो हेर्नुहोस् त। क्वेसन नम्बर 17मा चाहिँ कस्तो छ भने नि, रिभिन्यू र कस्ट दिएर रिभिन्यू र कस्ट माइनस गरेर प्रफिट निकालेर प्रफिट टेबलबाट चाहिँ काम गर्नुपर्ने खालको क्वेसन छ है यो। हेर्नुहोस् त, म्याक्सिमाइज the profit भन्छ, प्रफिटको टेबलै छैन के। म्याक्सिमाइज the profit भन्छ नि, प्रफिटको टेबल त चाहियो नि त हामीलाई। एउटा सेल्स रेभिन्यूको टेबल छ, अर्को प्रोडक्सन कस्टको टेबल छ। सेल्स रेभिन्यूको टेबललाई प्रोडक्सन कस्टको टेबल माइनस गर्यो भने त के हुन्छ, हाम्रो प्रफिटको टेबल आउँछ नि त। त्यो टेबल चाहिँ इन थाउजन्ड हुन्छ है, बिर्सिनु भएन। भनेपछि इन थाउजन्डमा राख्दै त्यो टेबल निकालेपछि अनि त्यो टेबल जुन नयाँ आउँछ त्यो प्रफिट टेबलको हेल्पबाट चाहिँ हामी काम गर्ने है। म्याक्सिमाइज the profit भन्ने खालको क्वेसन रहेछ, चार रो चारवटा कोलम भएको। ओके, यतिसम्म भने एन्सरहरू पनि यहाँ छ है। मैले अब यसको बुकमा भएका अरू क्वेसनमा जानतिर लागिनँ, म डाइरेक्ट बिचको क्वेसनको एक्सप्लेन गर्नतिर लागेँ है त साथीहरू, कसरी सल्भ गर्ने भन्नेतिर है त। यसै क्रममा अब केही केही क्वेसन चाहिँ हामी क्लासमा सँगै बसेर सल्भ गर्छौँ, तर केही नम्बरहरू पुरा यो क्यालकुलेट गरेर बस्न त आवश्यक छैन नि त, के गरेको भन्ने बुझ्दा पुग्छ नि त भनेर मैले केही केही यहाँ अलरेडी सल्भ गरेको कुरा लिएर आएको छु है त। जस्तो बुकको क्वेसन नम्बर 3मा गएँ म, 3मा तिनवटा रो छ, तिनवटा कोलम छ। ओके, म्याक्सिमाइज the profit भनेको छ, के छ भनेको छ हेर्नुहोस् त। मिनिमाइज the के भनेको छ, minimize the minimum travel cost, minimize the cost टाइपको क्वेसन रहेछ। भनेपछि क्वेसन मिनिमाइज टाइपको छ भने जे छ त्यसैबाट काम सुरु गर्ने। म्याक्सिमाइज टाइपको क्वेसन छ भने हामी के गर्छौँ, ओभरअल डाटाभरिको सबभन्दा ठुलो नम्बर निकालेर त्यो नम्बरबाट इच एन्ड एभ्री नम्बरलाई माइनस गरेर नयाँ टेबल क्रिएट गरेर काम सुरु गर्छौँ, ठिक छ। या त म्याक्सिमाइज टाइपको क्वेसन हुन्छ या त मिनिमाइज टाइपको क्वेसन हुन्छ, यति कुरा बुझ्नु पर्यो। त्यो क्वेसन सल्भ गर्ने क्रममा नम्बर अफ रो र नम्बर अफ कोलम इक्वल भएन भने डमी थपेर गर्ने हो, इक्वल छ भने जे छ त्यहीबाट काम सुरु गर्ने। भनेपछि यो क्वेसन के भयो, मिनिमाइज टाइपको क्वेसन र नम्बर अफ रो र नम्बर अफ कोलम इक्वल भएको ब्यालेन्सवाला क्वेसन रहेछ, थाहा भयो। भने सोलुसनमा फर्स्टमा मैले त्यही टेबल जस्तो सारेँ। अब इच एन्ड एभ्री कोलमको के गर्छु म, मिनिमम निकाल्छु। हेर्नुहोस् है, कोलमको के गर्ने, मिनिमम। फर्स्ट कोलमको सबभन्दा मिनिमम नम्बर कति छ भनेर लेखेको 1410 हो। ओके, सेकेन्ड ए रोको है, फर्स्ट रोको लेखेँ 410। म सेकेन्ड रोमा गएँ, त्यो सेकेन्ड रोको सबभन्दा मिनिमम कति छ भनेर हेरेँ, कति हो, 385 हो त, मैले लेखेँ है। अहिले यो लेख्न पनि नलाग्नुहोस् ल, यसो हेर्नुहोस् अहिलेलाई चाहिँ, भने कुनै एउटा क्वेसनमा चाहिँ सल्भ गर्दा अलिक टाइम लिएर गर्दा चाहिँ लेखसँगै लेखेर गरौँला। थर्ड रोमा गएँ, सबभन्दा मिनिमम कति भन्दा 430 हो त, हो नि। यसरी रो मिनिमम लेख्दै गएको। त्यो रो मिनिममको भ्यालु के गर्ने भन्दा इच एन्ड एभ्री नम्बरसँग माइनस गर्ने। जस्तो 410लाई यो 470सँग नि माइनस 410 गर्ने हो कि, ठिक छ। अर्को 580 छ नि, त्यसलाई पनि माइनस 410 गर्ने, कति आउँछ लेख्ने हो। अर्को 410सँग पनि माइनस 410 गर्ने हो। त्यसरी इच एन्ड एभ्री मेम्बरसँग माइनस गर्ने, आफ्नो रोको मिनिममले आफ्नै रोका मेम्बरसँग माइनस गर्ने है। 470 माइनस 410 गर्दा 60 आयो होला। त्यस्तै 580 माइनस 410 गर्दा 170 आउँछ, आउनुपर्छ है। भने 410 माइनस 410 गर्दा 0 आयो। यसरी नयाँ टेबल क्रिएट गरेको। हेर्नुहोस् त, पर्फर्मिङ are वानलाई कसरी गरेको भन्दा एरो दिएर R one minus 410 गरेको, किन रोको मिनिमम त्यति भएको हुनाले। त्यस्तै आर टूमा के गर्ने, आर टू माइनस त्यसको रो मिनिमम कति छ, 385 छ होइन, हो त्यही 385 माइनस गरेर नयाँ टेबल क्रिएट गर्ने ल। 385 ठाउँमा 0 छ, अरूमा जति आयो नम्बर लेख्दै गएको, ठिक छ। यसरी बनाउनु भयो। त्यस्तै थर्ड रोमा रो मिनिमम 430 थियो, 430ले माइनस गर्दै नयाँ टेबल क्रिएट गरेको। ओके, यति गरिसकेपछि रो मिनिमम त माइनस गरियो भन्यो, अब फेरि कोलमको मिनिमम लेख्ने। पहिलो हरेक कोलममा मिनिमम कति छ भनेर लेख्दै जाने, फर्स्ट कोलमको मिनिमम कति, सेकेन्ड कोलमको मिनिमम कति, थर्ड कोलमको मिनिमम कति भनेर लेख्ने, ठिक छ।
ओके, ओके, अब मैले जब यो रोको हरेक रोको मिनिमम निकालेँ, त्यसलाई माइनस गरेँ, नयाँ टेबल बन्यो। नयाँ टेबलको फेरि के गरेँ, कोलमको मिनिमम निकालेँ, त्यो कोलम मिनिमम निकालेर फेरि यसलाई पनि के गर्छु, माइनस गर्छु है साथीहरू, ठिक छ। हरेक कोलमको मिनिममले माइनस गर्दै नयाँ टेबल बनाउँछु। हेर्नुहोस् त, जब कोलमको मिनिमम जति आएको थियो नि, हरेक कोलमको मिनिमम नम्बर निकालेर त्यसले माइनस गर्दै फेरि के गर्छौँ, नयाँ टेबल क्रिएट गर्छौँ। त्यो गर्ने क्रममा यसो हेर्नुहोस् त, कोलमको मिनिमम 0 आएकोमा त हामी माइनस गर्नै परेन। नेक्स्ट 170, यो तिनवटामा कोलम मिनिमम हेर्नुहोस् त, यो कोलमको मिनिमम कति, 170, 535 र 120 बिचको मिनिमम भनेको त पक्कै पनि के हो, हेर्नुहोस् त, यसमा भएको रो मिनिमम भनेको कुन चाहिँ हो, यसो विचार गर्नुहोस् त, कोलम मिनिमम 120 हो, हो नि, यही हो 120। त्यो 120ले के गर्ने, इच एन्ड एभ्री मेम्बरसँग माइनस गर्ने, 170सँग माइनस गर्ने 120लाई कति आउँछ, 50 आयो, नेक्स्ट टेबलमा लेख्ने। त्यस्तै 535सँग माइनस गर्नुहोस्, कतिले, 120ले नै माइनस गर्ने, कति आउँछ लेख्नुहोस्। फेरि 120लाई पनि माइनस गर्नुहोस्, 120ले नै कति आउँछ नयाँ टेबलमा क्रिएट गर्नुहोस्। ओके, यति गरिसकेपछि जुन आयो नि, मैले यहाँ टेबल क्रिएट गरेर यसलाई लाइनिङ गरेर पनि देखाएको छु। यो कुरालाई चाहिँ म एकचोटि फेरि बनाएर देखाएँ है त, यो लाइनिङ थिएन भने कसरी बन्थ्यो भन्ने कुरालाई है त। ल हेर्नुहोस्, मैले यसलाई ओके, यो कुरालाई मैले एकचोटि ट्राई गरेँ है त, के गर्ने भन्ने कुरा। ल यसमा यो लाइन यहीँ बन्छ भन्ने थियो त, यसरी मैले एकचोटि हेरा देखाएँ है त कसरी बनेको यो लाइन भन्ने कुरा। ल हेर्नुहोस् त, मैले यहाँ अलरेडी बनाएर चाहिँ देखाएको छु, कोही साथीहरूलाई आउँछ गर्दै गर्नुहोस् है, यही हो कि होइन चेक गर्नुहोस्, आउँदैन म यहाँ भन्छु अनिखेर कुरा गरौँ है त साथीहरू। ल मैले के भयो भन्दा जब इच एन्ड एभ्री मेम्बरको माइनस गर्दै जाँदाखेरि जब माइनस गर्दै जाँदा नयाँ टेबल क्रिएट भयो नि। अब यति क्रिएट भइसकेपछि त अब गर्ने के हो त भन्दाखेरि मैले जब दिने हो कि कसलाई कहाँ जब दिने भनेर सोच्ने हो। सोच्ने क्रममा मेरो के भयो भन्दा पहिलो टेक्निसियनलाई कहाँ जब दिने भनेर सोच्ने। यहाँ टेबलले दिएको नम्बरले केलाई रिप्रेजेन्ट गर्छ भने अब मिनिमम हामीले टार्नै नसक्ने कस्ट त गयो गयो, अब थप कस्ट कति लाग्छ भनेर दिएको जस्तो हो। जस्तो मैले टेक्निसियन वानलाई जब एमा राखेँ भने अझ 60 रुपिस एक्स्ट्रा कस्ट दिनुपर्छ भने हो। जब बीमा दिएँ भने 50 रुपिस एक्स्ट्रा कस्ट दिनुपर्छ, तर सीमा जब दिएँ भने अब थप एक्स्ट्रा कस्ट दिनु पर्दैन। त्यस्तै टेक्निसियन टूलाई एमा जब दिएँ भने थप एक्स्ट्रा कस्ट दिनु पर्दैन, बीमा राख्दाखेरि 415 दिनुपर्छ, सीमा राख्दाखेरि 355 दिनुपर्छ। त्यस्तै टेक्निसियन थर्ड थ्रीलाई चाहिँ एमा राख्दा 450 दिनुपर्छ, बी र सी जुनमा राखे पनि मैले थप कस्ट दिनु पर्दैन। यस्तो सिचुएसन हो। त्यसो भए मेरो टार्गेट त लाग्ने कस्ट त मिनिमम होस् भन्ने हो नि त। त्यो भएर जहाँ जहाँ जिरो छ त्यहाँ दिइहाल्ने कि जसलाई जिरो लाग्छ नि त्यहाँनिर जब दिइहाल्न पाइयो नि। जस्तो टेक्निसियन वानलाई कहाँ दिन पाइन्छ भन्दा सोद्धा ओहो सीमा दिन पाए हुन्थ्यो नि, सीमा दिन पाइयो भने त यसलाई त थप कस्ट लाग्दैन थियो नि त भनेर यसलाई दिइहालेको। किन झुकेर हामीले टेक्निसियन थ्रीलाई चाहिँ जब सीमा दियौँ भने त पछि फेरि टेक्निसियन वानलाई त सीमा दिन पाइँदैन, किन एउटा व्यक्तिलाई एउटा जब दिने है। असाइनमेन्ट च्याप्टरको कन्सेप्ट के हुन्छ भन्दा वान जब वान वर्कर, ठिक छ, एउटालाई एकभन्दा बढीमा दिन पाइएन। भनेपछि जब यसमा जब दियौँ नि, अब हामी के बुझ्नु पर्यो भने ल यसमा जब दियौँ भनिसकेपछि अब यो व्यक्तिलाई अन्त जब दिन मिल्छ त? मिल्दैन नि है। सोच्नुहोस् त, यो व्यक्तिलाई अन्त जब दिन मिल्छ? मिल्दैन। मिल्दैन भनेपछि हामी के गर्छौँ, लाइन तान्छौँ है, यो व्यक्तिलाई अन्त जब दिन मिल्दैन। त्यसो भए जब सीमा अरूलाई राख्न मिल्छ? मिल्दैन। मिल्दैन भने यसलाई काटिदिन्छौँ। यस्तो हो खास। खासमा हामीले रोमा पनि कोलममा पनि काट्ने हो होइन। अब त्यो गर्न आवश्यक छैन। किन छैन भने नि हामीसँग रो र कोलम दुइटैमा काट्नुपर्छ भन्ने छैन, किनभने एकातिरबाट सिङ्गल जेरोलाई हेरेर हामीले असाइन गरेको हो नि त। रोबाट हेरेर फर्स्ट रोमा हेर्दा सिङ्गल जेरो भेटायौँ भनेर असाइन गऱ्यौँ भने अब लाइन तान्दा के गर्ने भन्दा लाइन तान्दा चाहिँ कोलमपट्टि मात्रै ताने हुन्छ भनेर कोलमपट्टि मात्रै लाइन तानेर काटिदिन्छौँ, ताकि अरू जेरो छ भने त्यो जेरोलाई हेर्न नपरोस् भन्ने आशयले है। त्यस्तै फर्स्ट रोमा हेरेँ सिङ्गल जेरो भेटाएँ, लाइन कोलममा काटेँ भनेर त्यसरी कुरा गर्छौँ त्यो भएर। त्यस्तै म सेकेन्ड रोमा हेरेँ, सेकेन्ड रोमा सिङ्गल जेरो छ भनेर खोज्ने, छ है, छ भने त्यो सिङ्गल जेरो भएको ठाउँमा असाइन गरिहालेँ, जब दिने दियौँ, ठिक छ। हेर्नुहोस् त, यसलाई मैले जब दिएँ, जब जब दिन्छौँ नि, अब यसलाई के गर्ने, लाइन तान्दाखेरि चाहिँ के गर्ने, कोलमपट्टि काट्ने, किन रोमा हेरेर मैले सिङ्गल जेरो भेटेर काटेको हो नि त, ठिक छ। भने त्यस्तै अब थर्ड रोमा हेर्ने, थर्ड रोमा सिङ्गल जेरो छ भन्दा छ, एउटा मात्रै जेरो छ होइन, त्यो सिङ्गल जेरोलाई भेटेर अब म लाइन कता काट्छु, कोलममा काट्छु, किन रोबाट हेरेर सिङ्गल जेरो भेटेर कोलम काटेको। अब म झुक्किएर के हुन्छ, लाइन तान्दाखेरि अपोजिट पनि पर्न सक्छ है, त्यो अपोजिट पर्यो भन्दैमा बिग्रिएको भन्न मिल्दैन। यहाँ सुन्नुहोस्, तपाईँसँग मैले फर्स्ट रोमा हेरेँ सिङ्गल जेरो भेटाएँ कोलममा काटेँ, सेकेन्ड रो हेरेँ सिङ्गल जेरो भेटाएँ कोलममा काटेँ। अब म थर्ड रो हेरिनँ, सेकेन्ड कोलम चाहिँ हेरेँ पहिला मैले, भने सेकेन्ड कोलममा हेर्दा नि सिङ्गल जेरो त छ नि त, छ भने त्यो कोलममा हेरेर मैले लाइन रोमा काटेँ भने बिग्रिया भयो त, भएन नि त। हो, त्यो भएर लाइन जताबाट काटेँ भने त्यसलाई धेरै उ राख्नु हुँदैन है। तर के सोच्नुपर्छ भने नि, drawing a minimum number of line to cover all zero, सबै जेरोलाई कभर हुनुपर्छ, मिनिमम नम्बर अफ लाइन हुनुपर्छ है। किन यहाँ तिनवटा लाइन ताने, दुईवटा लाइन नै सबै जेरो कट हुन्थ्यो त भन्ने चाहिँ हुनु भएन है। त्यो भयो भने चाहिँ कुरो बिग्रियो, नत्र भने लाइन यताबाट तान्नु पनि उताबाट तानिन्छ भन्ने कुराले बिग्रिँदैन है। यति कुरा ख्याल गर्नुहोस्। तपाईँले रोबाट हेर्नुभयो कि कोलमबाट हेर्नुभयो भन्ने कुरा नि भन्नु पर्दैन, तर हामीले बुझेको के हो भन्दा कुनै सिङ्गल जेरो भेटिने कुनै रो अथवा कोलम छ भने त्यसलाई हामी के गरेको असाइन गरेर बाँकी त्यो भएको रो अथवा कोलम जहाँ एकतिरबाट हेर्ने अर्कोतिरबाट लाइन काट्ने गरेको है खास। र वास्तवमा हामीले काउन्ट गर्दाखेरि असाइनमेन्टलाई काउन्ट गर्ने हो, कति ठाउँमा असाइन गर्यो, तिन ठाउँमा, भनेपछि लाइन कताबाट कट्यो भन्ने कुरा धेरै इम्पोर्टेन्ट रोल खेल्दैन, तिन ठाउँमा असाइन गर्यो त्यो पोजिसन चाहिँ हाम्रो इम्पोर्टेन्ट हो है। Since the number of line, अब लाइन कतिवटा बन्यो, तिनवटा लाइन बन्यो, is equals to the number of row and column, number of row र कोलम, नम्बर अफ रो तिनवटा थियो, नम्बर अफ कोलम तिनवटा थियो र नम्बर अफ लाइन पनि तिनवटै बन्यो भनेपछि अब के हो, एन्सरमा पुग्यौँ भन्ने कुरा हो। सोल्युसन is optimal, ठिक छ, अप्टिमल भयो, सोल्युसनमा पुग्यौँ हामी। सोल्युसन के त भन्ने कुरा लेख्नुपर्छ है साथीहरू। त्यो सोल्युसन लेख्ने क्रममा चाहिँ टेक्निसियन वानलाई कहाँ दिने, वानलाई कहाँ दिने हेर्नुहोस् त, टेक्निसियन वानलाई कहाँ दिएको छ हामीले, वानलाई सीमा दिएको छ, वानको सी, ठिक छ। टेक्निसियन टूलाई कहाँ दिने, एमा दिएको छ होइन, भनेपछि टेक्निसियन टूलाई एमा दिनु पर्यो जब। टेक्निसियन थ्रीलाई कहाँ दिने, टेक्निसियन थ्रीलाई बीमा दिएको छ होइन त, हो त्यो बीमा गएर जब चाहिँ दिनु पर्यो। अब जब दिइसकेपछि तिनीहरूलाई कस्ट कति लाग्छ भनेर टोटल कस्ट चाहियो भने यहाँ हेर्नुहोस्, हामीले डिस्टेन्सलाई मिनिमाइज गर्न खोज्यौँ, डिस्टेन्स निकाल्छौँ कति छ भनेर, यो डिस्टेन्सको सम निकाले भए मिनिमम डिस्टेन्स कति भन्ने थाहा हुन्थ्यो। क्वेसनले कस्ट दिँदै मिनिमाइज the cost भन्ने टाइप क्वेसन सोधेको छ, हेर्नुहोस् त एकचोटि पढौँ है त क्वेसन के रहेछ ल। अब यहाँ यो डिस्टेन्स कहाँबाट आयो होला यसो सोच्नुहोस् त साथीहरू। यो डिस्टेन्स भन्ने चाहिँ क्वेसनमा गएर हेर्ने ल, फर्स्टको क्वेसनमा। अब यो लाइन तपाईँले यसरी तान्नु पनि पाउनुहुन्छ है, लाइन रोबाट लाइन कोलमबाट जताबाट ताने नि केही बिग्रेन यो क्वेसनमा चाहिँ है। अब म यो क्वेसनमा हेर्नुहोस् त, क्वेसनमा गएर हेर्दा मैले भेटेको के हो भन्दा जब को कसलाई कहाँ कहाँ दियौँ यसो सम्झिनुहोस् त। एलाई कहाँ दियौँ, एलाई जब कहाँ दिएको भनेर यसो सम्झिनुहोस् है। मैले जब दिँदाखेरि एलाई के अरे वानलाई सिएबी भएको छ है, सिएबी ल ओके। पहिलो वानलाई सीमा गएर जब दिनु पर्यो, सीमा, त्यसपछि एमा, सेकेन्डलाई एमा, त्यसपछि बीमा, त्यही हो नि होइन? हो, त्यो तिनवटा नम्बर एड गर्यो भने के आउँछ भनेर पढ्नु त पर्यो नि त क्वेसनमा के हुन्छ हेर्नुहोस् त। Three customers in a certain sales territory have requested technical assistant. Three technicians are available for assignment with the distance in kilometer from each technician to each customer being as follows भन्दा यो टेबलले के दिएको छ ल, एउटा टेक्निसियनबाट एउटा कस्टमरसम्मको डिस्टेन्स पो दिएको छ कि। अनि क्वेसनले के डिस्टेन्स मिनिमाइज the distance भनेको छ क्वेसन पढ्नुहोस् यहाँ माथिको टेबलले चाहिँ डिस्टेन्स दिएको छ, एउटा टेक्निसियनबाट एउटा कस्टमरसम्मको डिस्टेन्स चाहिँ यति किलोमिटरमा छ है भन्दै माथि क्वेसनमा दिएको छ इन किलोमिटर भन्दै डिस्टेन्स इन किलोमिटर चाहिँ यो टेबलले दिइरहेछ। क्वेसनले फाइन्ड the minimum distance भनेको भए यही टेबलको क्वेसनलाई मिनिमाइज गरेपछि आउने एन्सरले एन्सर दिइहाल्थ्यो। तर यहाँ के भन्छ हेर्नुहोस् त, if it cost, कस्टको कुरा गर्दैछ, RS 0.50 per kilometer for travel भनेपछि हाम्रो कस्ट कति दिएको छ, 1 किलोमिटर बराबर 0.50 यसरी कस्ट दिएको छ है, 0.50 RS दिएको छ है त। भने अब find the assignment of technicians to customers, टेक्निसियनबाट कस्टमरसम्मको assignment गर्नु पर्यो, that will result in minimum travel cost. Target के छ, मिनिमाइज the distance भनेको होइन, मिनिमाइज the cost भनेको छ। भनेपछि मिनिमाइज the cost भन्ने गरी जानु पर्यो। त्यो गर्नलाई पहिला डिस्टेन्स डिस्टेन्स एड गरौँ, टोटल ट्राभलिङ डिस्टेन्स आउँछ हो। त्यो टोटल ट्राभलिङ डिस्टेन्सलाई 0.5ले इन्टु गर्दै बस्यो भने त कस्टमा कन्भर्ट भयो नि त। त्यो कस्टको टोटल हेरौँ, त्यो टोटल कस्ट चाहिँ के हो, हाम्रो टोटल मिनिमम कस्ट हो भन्दै कुरा गर्न पायौँ। ठिक छ, कतिको कुरो बुझ्यो कि बुझेन यसो च्याट बक्समा लेखौँ है साथीहरू, केही बुझेन भने। मैले पहिला डिस्टेन्स निकालेँ, त्यसमा 0.50ले इन्टु गरेँ, कस्ट आयो, त्यो कस्टहरूको सम के हो, टोटल कस्ट हो भन्दै हामी जान सक्छौँ। त्यही टोटल कस्ट चाहिँ के हो, टोटल मिनिमम कस्ट यति भयो भनेर हाम्रो एन्सर भयो। होइन सर, म त सुरुमै यो डिस्टेन्स जतिलाई इन्टु 0.5 गरेर कस्टमा कन्भर्ट गरेर गर्थेँ, त्यसो गर्दा त भइहाल्थ्यो होला नि भन्न नि पाउनुहुन्छ है साथीहरू। किन आखिरमा चाहिए त मिनिमाइज the cost हो नि त। मिनिमम कस्ट चाहियो भने यी सबै डिस्टेन्सलाई चाहिँ कस्टमा कन्भर्ट गरेर 0.5ले इन्टु गरेर अनि काम गर्न सक्नुहुन्थ्यो। ओके, ल यति हुँदाखेरि तपाईँले यो काम गर्न सक्नुहुन्छ भने यो तपाईँलाई मैले कम्प्लिट सोल्युसनै देखाएँ। अब एउटा क्वेसन म सर्टकटमा देखाउँछु है, ताकि अर्को क्लास सुरु हुने बेला टाइम भइसकेको छ, तर पनि तपाईँले कम्तीमा यति क्वेसन चाहिँ सल्भ गर्नुहोस् भनेर है। म क्वेसन नम्बर 6 को देखाएँ। 6मा 5वटा रो छ, 5वटै कोलम छ, भनेपछि यो क्लियर छ। क्वेसनमा मिनिमाइज भन्दै क्वेसन सोधेको छ, मिनिमाइजवाला, ठिक छ। भनेपछि क्वेसनले के दिएको छ टेबलमा, यो डाटा के हो यसो बुझ्नु होला, ठिक छ। भनेपछि यो टेबलमा जे दिएको छ त्यसलाई के गर्नु, मिनिमाइज भन्ने यसै टाइमको दिएको छ है, टाइम टेकन, टाइमलाई मिनिमाइज गर्नुहोस् भन्दै क्वेसन सोधेको छ। भने यो 5वटा रो 5वटा कोलम लेखेर रोको मिनिमम निकाल्दै रो मिनिममले माइनस गर्न सक्नुहुन्छ तपाईँले। रो मिनिममले माइनस गर्दै नयाँ टेबल क्रिएट गरेको छ। त्यसपछि फेरि कोलमको मिनिमम निकालेको छ, त्यो कोलमको मिनिमम जति छ त्यसको आधारमा फेरि कोलम मिनिममले माइनस गर्दै तपाईँले बस्नु भएको छ, कोलमको मिनिमम निकाल्ने, त्यसलाई माइनस गर्दै नयाँ टेबल क्रिएट हुन्छ। यतिसम्म तपाईँ जान सक्नुहुन्छ। जब कोलम मिनिमम माइनस गरियो, नयाँ टेबल क्रिएट भयो, त्यो नयाँ टेबल क्रिएट भएको आधारमा तपाईँले असाइन गर्न सक्नुहुन्छ है। त्यो असाइन गर्दाखेरि कसरी असाइन गर्ने भनेर एउटा सानो सर्टकटमा मैले गरिहालेँ। फर्स्ट रो गएँ, फास्ट फास्ट है। फर्स्ट रोमा सिङ्गल जेरो छ भने छ, लाइन कता तान्ने कोलममा भने, ठिक छ। सेकेन्ड रो गएँ, सेकेन्ड रोमा सिङ्गल जेरो छ भने छ, लाइन कता काट्ने कोलममा भने। त्यस्तै थर्ड रोमा गएँ, थर्ड रोमा सिङ्गल जेरो छ त भने छैन, दुईवटा छ, परेन, छोडिदिउँ अहिले। फोर्थ रोमा गएँ, सिङ्गल जेरो छैन। फिफ्थ रोमा गएँ, सिङ्गल जेरो छ भने छ, छ भने यसलाई कहाँ काट्ने, कोलममा काट्ने भने यसरी कोलम काट्यो। अब के गर्ने, कोलमपट्टि हेर्ने, पहिलो कोलममा सिङ्गल जेरो छ भन्दा छ भन्ने आयो, सिङ्गल जेरो भेटाएँ। त्यो लाइन कता काट्ने, रोमा काट्ने, किन कोलमबाट हेरे हो, रोमा काटेँ। अब जेरो छ त छैन, जेरो छैन भने के गर्ने, अब काम सक्यो, अब असाइन गर्न पाइएन। त्यसो भए कतिवटा लाइन बने, एउटा दुईवटा तिनवटा चारवटा लाइन बने, चारवटा लाइन बन्यो, पाँचवटा रो थियो। एन्सरमा आइयो त आइएन, आइएन भने के गर्ने, अब बाँकी मध्येको के गर्ने, मिनिमम हेर्ने। ल बाँकी मध्येको मिनिमम हेर्नुहोस् त भने बाँकी मध्येको मिनिमम त ऊ यहाँनिर 1 रहेछ नि त भन्ने थाहा पाएँ मैले। त्यो 1ले के गर्ने, सबैमा माइनस गर्ने, कहाँ कहाँ माइनस, जहाँ जहाँ चाहिँ लाइनले छोएको छैन, लाइनले नछोकोमा चाहिँ -1 गरेर बस्ने। अनि प्लस पनि कहीँ गर्नु पर्थ्यो होला, कहाँ प्लस गर्ने यसो सोच्नुपर्छ है। यो -1 गर्दै नयाँ टेबल बनाउने हो, यसैमा गर्ने होइन नि फेरि। यसरी -1 गर्दै नयाँ टेबल क्रिएट गर्नुहुन्छ, त्यो -1 गर्दै नयाँ टेबल क्रिएट भयो। अनि तपाईँले -1 किन गरेको भन्दाखेरि त्यहाँ भएका लाइनले टच नभएका मध्येको सबभन्दा मिनिमम भनेकै 1 रहेछ, त्यही भएर त्यो -1 गरेको। त्यो -1 गरिसकेपछि अब डबल क्रस कहीँ छ भने खोज्ने, दुईवटा लाइनको क्रस भएको ठाउँमा +1 गर्नु पर्यो। जहाँ जहाँ लाइनको क्रस छ नि त्यो ठाउँको नम्बरलाई चाहिँ +1 गर्नै पर्यो, ठिक छ। त्यति गरिसकेपछि के हुन्छ, नयाँ टेबल क्रिएट हुन्छ। नयाँ टेबल क्रिएट भएपछि के गर्ने, यसै गरी असाइन गर्न खोज्ने, यही प्रोसेस रिपिट गर्ने।
यो टाइपबाट तपाईँले काम गर्नुहुन्छ। क्वेसन नम्बर 6 तपाईँहरू सबैलाई होमवर्क। मैले के भने सुन्नुहोस् है, क्वेसन नम्बर 6 सबैले कम्पलसरी गर्ने होमवर्क। एउटा सिम्पल छ क्वेसन, 5वटा रो 5वटा कोलम भएको क्वेसन छ, यसलाई बाँकी कम्प्लिट गरेर तपाईँले हामीलाई ग्रुपमा पठाउनुहुन्छ। यति माइनस गर्ने प्लस गर्ने काम गरेपछि नयाँ टेबल क्रिएट हुन्छ। नयाँ टेबल क्रिएट भएपछि अब त्यसकै आधारमा तपाईँले फर्दर काम गर्नुहुन्छ। ओके, ल त्यसो भए असाइन गरेर जब एन्सर आयो भनेपछि तपाईँले लेखिहाल्नुहुन्छ। त्यो गरेको के हुन्छ भनेर मैले यहाँ देखाएको छु। यो देखाएको नि म तपाईँलाई स्लाइड चाहिँ पठाउँछु, तर नहेरिकन काम गर्नु होला है तपाईँले, ठिक छ? तपाईँले गरिसक्नुहोस् अनि पठाउँछु नि स्लाइड, त्यो गर्दा नि भयो। यहाँ हेर्नुहोस् है, यसमा 1 2 3 4वटा रो बन्यो, 4वटा लाइन बन्यो। त्यसपछि बाँकी मध्येको मिनिमम 1 भयो भन्दै त्यसबाट माइनस गरेर नयाँ टेबल क्रिएट हुन्छ। नयाँ टेबल क्रिएट भएपछि फेरि लाइन तान्ने, अब के हुन्छ, फेरि 4वटै लाइन बन्दो रहेछ, 5वटा पो रो छ त है, भनेपछि 4वटै लाइन बन्यो भने त फेरि सोल्युसनमा आइएन नि त, फेरि फर्दर स्टेप काम गर्नु पऱ्यो। फेरि फर्दर स्टेप काम गर्ने भन्दै नेक्स्ट स्टेप काम गर्नुहुन्छ। जब 5वटा लाइन बन्छ नि तब बल्ल 4वटा नभएर 5वटा लाइन भएपछि बल्ल तपाईँ एन्सर भन्नुहुन्छ, त्यो एन्सरमा पुग्ने काम तपाईँहरूको। ओके, ल कसरी गर्ने के गरी गर्ने तपाईँले हेर्नुहोला। ल क्वेसन नम्बर 6 को यतिसम्म तपाईँले जानुहोला। मैले अहिले यति भने र यसका अल्टरनेटिभ सोल्युसनहरू हुन्छन् है, कसरी गर्ने भन्ने कुराहरू कहिलेकाहीँ त्यो कुरामा हामी कुरा गरौँला। आज क्लासमा चाहिँ अब मैले यति नै गरेँ, किनकि तपाईँको अलरेडी अर्को क्लासको पनि टाइम भइसक्यो हुनाले म फर्दर जान सकिनँ है। अर्को नेक्स्ट क्लासमा बाँकी बुकका क्वेसनहरू डिस्कस गर्छौँ। क्वेसन नम्बर 6 तपाईँलाई कम्पलसरी होमवर्क। ओके, हस्, thank you. मैले यहीँ एन्ड गरेँ है त। हस्, thank you.